गत फागुन 15 गते सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले काठमाडौँ महानगरलाई एउटा पत्र पठायो, जसमा लेखिएको थियो, त्यहाँका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि भएको छानबिन सहितको प्रतिवेदन कारबाहीको स्थिति खुलाएर पठाउनु। अहिले सामान्य प्रशासन मन्त्री पर्सा निर्वाचन क्षेत्र नम्बर 3 बाट निर्वाचित एमाले सांसद राजकुमार गुप्ता छन्। मन्त्रालयले पत्रचार गरेको भोलिपल्ट शुक्रबार फेसबुकमा मेयर बालेन शाहको स्ट्याटस आयो। प्रधानमन्त्रीज्यू, भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ। हामी त तपाईँकै मदन भण्डारीको सपना पुरा गर्ने हिँडेको मान्छे, मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनु होला। प्रधानमन्त्री केपी ओलीले आफूलाई हराउन काठमाडौँ महानगरका लागि प्रमुख प्रशासकीय अधिकृतको दरबन्दी मिलान नगरेको उनको आशय थियो। यसको भोलिपल्ट फागुन 17 गते उपमेयर सुनिता डङ्गोलले उल्टै मेयर बालेनमाथि प्रश्न उठाउँदै प्रतिवाद गरिन्। केही सञ्चारकर्मीमा उनले भनिन्, छानबिन समितिले के गर्ने भन्ने टुङ्गो नलगाउन्जेलसम्म केन्द्र सरकारले पठाएको प्रमुख प्रशासकीय अधिकृतलाई दोष लगाउने, कारबाही गर्ने वा उहाँको सट्टामा नयाँ प्रशासकीय अधिकृत किन नपठाएको भन्दै निरन्तर आरोप लगाउने कुरा ठिक होइन। सुनिता एमालेबाट निर्वाचित काठमाडौँ महानगरकी उपप्रमुख हुन्। सुनिताले प्रश्न उठाएको भोलिपल्ट फेरि बालेनले फेसबुकमै लामो स्ट्याटस लेखेर 6वटा बुँदामा प्रष्टीकरण र प्रतिवाद एकैसाथ गरे। ती 6वटा बुँदा यस्ता छन्। पहिलो, भ्यू टावरको नक्सा पासको स्वीकृति मेयरले दिएको भनेर भ्रम फैलाइयो। दोस्रो, काठमाडौँ महानगरपालिकामा कार्यकारी टिक्दैनन् भनेर मिथ्या प्रचार गरियो। तेस्रो, बालेन भए ठाउँ कर्मचारी जान मान्दैनन् भनेर सरकारी स्तरबाटै लज्जास्पद, लाचार र गैर जिम्मेवार भनाई सार्वजनिक गरियो। चौथो, ऐनले पालिकालाई नै निमित्त तोकेर काम गर्ने अधिकार दिएको भनी भ्रम छरियो। पाँचौँ, कार्यकारीमाथि छानबिनको प्रतिवेदन लुकाइयो भनेर हल्ला फैलाइयो। र छैटौँ, पत्रचार गरेर मात्र हुँदैन, मन्त्रीसँग व्यक्तिगत सम्बन्ध हुनुपर्छ भन्न खोजियो। अन्तिम हरफमा बालेनले केन्द्र सरकारले काठमाडौँ महानगरपालिकामाथि प्रशासनिक नाकाबन्दी गरेको गम्भीर आरोप लगाएका छन्। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीसँग वर्ष दिन यता बढेको तनावबीच काठमाडौँका मेयरले पछिल्लो आक्षेपकै कारण सामाजिक सञ्जालमा सरकार विरुद्ध निरन्तर आक्रोश समेत पोखिएको छ। हुन पनि करिब 2 महिना यता काठमाडौँ महानगरमा खास गरी आर्थिक गतिविधि ठप्प प्राय छ। महानगरका कार्यालय सहयोगीदेखि मेयरसम्मको तलब रोकिएको बताइन्छ। मेयरको सचिवालयका अनुसार काठमाडौँका सार्वजनिक विद्यालयका शिक्षक, नगर प्रहरी, सफाई कर्मचारी सहित करिब 3500 भन्दा बढी कर्मचारीले मङ्सिर यताको तलब पाएका छैनन्। महानगरले 80 करोडभन्दा बढी रकम भुक्तानी गर्न पाएको छैन। वित्तीय गतिविधि गर्न नपाउँदा वास्तवमै महानगर अप्ठ्यारोमा परेको देखिन्छ। के साँच्चै सरकारले काठमाडौँ महानगरमाथि अघोषित नाकाबन्दी गरेकै हो त? परिस्थिति यहाँसम्म कसरी आइपुग्यो? यो सबै हुनुमा कमजोरी कसको देखिन्छ? काठमाडौँ महानगर वा सङ्घीय सरकारको? अनि प्रमुख कार्यकारीको समस्या काठमाडौँ महानगरको मात्रै हो कि अरू पालिकामा पनि छ? यो भिडियोमा हामी बालेन नेतृत्वको काठमाडौँ महानगर र ओली नेतृत्वको सङ्घीय सरकारबीच चलिरहेको पछिल्लो विवादको चुरो खोतल्ने प्रयास गर्दैछौँ। भिडियो अलि लामो छ, तर यसपछि तपाईँले ओली बालेन सम्बन्धको उतार चढाव र यसको असरबारे प्रष्टसँग बुझ्नुहुनेछ। मेयर, उपमेयर र सामान्य प्रशासन मन्त्रालयबाट आएका भनाइ सुन्दा हालको विवाद प्रमुख कार्यकारी अधिकृतको दरबन्दी मिलानसँग सम्बन्धित रहेको देखिन्छ। महानगरका कार्यकारी अधिकृत सरोज गुरागाईमाथि ठेकेदारसँग मिलेर अवैधानिक काम गरेको आशंकामा छानबिन भएको थियो। यसैलाई कारण देखाउँदै केन्द्र सरकारले अर्को कार्यालय प्रमुख पठाएको छैन। महानगरभित्रै कसैलाई सरकारले निमित्त तोकेको पनि छैन। यसले महानगरको आर्थिक गतिविधि रोकिन पुगेको छ। यसैलाई बालेनले सङ्घीय सरकारले लगाएको नाकाबन्दी भनेका हुन्। महानगरलाई पछिल्लोपल्ट आइपरेको प्रशासनिक कठिनाईको तत्कालीन कारण प्रमुख कार्यकारी अधिकृत सम्बन्धी विवाद नै हो, यसमा कुनै शङ्का छैन। तर यहाँसम्म आइपुग्नुमा पहिलेदेखिका अरू धेरै कारणहरूले नै काम गरेको देखिन्छ। अर्थात् सहायक कारणहरू मुख्य विवादका कारणसँग मिलेर वा एक अर्कामा संलग्न भएर विवाद चर्किएको भन्न सकिन्छ। स्वतन्त्र उम्मेद्वार भई आश्चर्यजनक ढङ्गले देशकै सबैभन्दा ठुलो महानगरमा जित हासिल गरेपछि 2079 असारमा सम्मानका साथ भेट्न बालकोट पुगेका बालेनलाई एमाले अध्यक्ष ओलीले सप्रेम तबला उपहार दिँदै गुड लक भनेका थिए। तर 2080 साल यता ओली र बालेनको सम्बन्ध राम्रो छैन। यसपछि दुई नेताबीच जे जति घोचपेच, छेडछाड र भनाभन भए अहिले विकसित परिस्थितिमा यी सबै कतै न कतै सहायक कारण बनेका छन्। कसरी? यसको चर्चा गर्नु अघि प्रमुख कार्यकारी अधिकृत सम्बन्धी लफडाबारे जानौँ। बालेन शाह मेयर भए यता काठमाडौँ महानगरपालिकामा 4 जना प्रमुख प्रशासकीय अधिकृत भएर आएका छन्।
यीमध्ये 2 जनालाई सरकारले नै सरुवा गरेको हो भने 2 जनालाई विभिन्न आरोप लगाएर मेयर बालेनले कार्यालय आउने रोकेका हुन्। उनीहरूमाथि लागेको आरोप पुष्टि भने अहिलेसम्म भएको छैन। सुरुका कार्यकारी लोकनाथलाई 2080 साल भदौ 17 गते सरुवा गरी उनको ठाउँमा सरकारले बसन्त अधिकारीलाई काठमाडौँ महानगरपालिकामा पठाएको थियो। उनी आएको 3 महिनामै विवादमा परे। 2080 पुस अन्तिममा नगर कार्यपालिकाको निर्णय परिवर्तन गरी करार कर्मचारीमा आफू खुसी नाम थपेको आरोपमा मेयर बालेन आफैले छानबिन गर्ने भन्दै अधिकारीलाई बिदामा राखे। मेयरको टिमको दाबी अनुसार नगरसभाले स्वास्थ्यका 5 जना करार कर्मचारीको सेवा अवधि थप गर्ने निर्णय गरे पनि अधिकारी सहितका 3 कर्मचारीले मिलेर त्यो निर्णयमा आफू खुसी 1 जना थपेर 6 जना बनाएका थिए। यो प्रकरणमा बालेन यति धेरै रिसाएका थिए कि अधिकारी कार्यालय नछिरुन् भनेर उनको कार्यकक्षमा तालै लगाइदिए। अधिकारीले चढिरहेको महानगरको गाडी घरबाटै खोसेर कार्यालय ल्याउन लगाए। बसन्त अधिकारी महानगरपालिका छिर्ने वातावरण नरहेपछि सामान्य प्रशासन मन्त्रालयले 2080 माघ 27 गते प्रदीप परियारलाई प्रमुख प्रशासकीय अधिकृतका रूपमा खटायो। उनीसँग बालेनको ट्युनिङ ठिकठाकै थियो। तर 7 महिनापछि मन्त्रालयले एकाएक उनलाई सूचना तथा सञ्चार मन्त्रालयमा सरुवा गरिदियो। परियारपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको समृद्धि आयोजनाको प्रमुख सरोज गुरागाईलाई 2081 भदौ 27 गते काठमाडौँ महानगरको प्रमुख प्रशासकीय अधिकृत तोकियो। असोजमा कार्यभार सम्हालेका गुरागाई समेत बसन्त अधिकारी जस्तै 3 महिना पनि टिक्न नसक्ने स्थितिमा पुगे। आधिकारिक रूपमा अहिले पनि काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत भनेको चाहिँ फेरि गुरागाई नै हुन्। मेयर बालेनको टिमले नै तपाईँमाथि छानबिन भइरहेकाले रिपोर्ट नआउन्जेल अफिस नआउनुहोस् भनेकाले उनी बिदामा छन्। अब जानौँ काठमाडौँको नाममा पुरानो बस पार्कमा बनिरहेको टावर र यसमा गुरागाई विवादित हुनुको कारण। दृश्यावलोकन स्तम्भ भनिएको काठमाडौँ टावर पूर्व मेयर विद्यासुन्दर शाक्यकै पालामा बनिसक्नु पर्थ्यो, तर अनेक अनेक बहानामा त्यो निर्माण पुरा भएन। काठमाडौँ महानगरपालिका वडा नम्बर 28मा टावर बनाउन महानगरपालिका र अनामनगरको जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स प्रणालीबीच 2071 फागुन 22मा सम्झौता भएको थियो। निर्माण कम्पनीले आफ्नो लगानीमा भवन बनाएर सम्झौता भएको मितिले 30 वर्षसम्म चलाउन पाउने सहमति थियो। कम्पनीले सम्झौताको 4-5 वर्ष पुग्दा 15% पनि काम गरेको थिएन, तर निर्माण कार्य अर्कोलाई दिन महानगरलाई सजिलो पनि थिएन, किनकि कम्पनीले महानगरलाई सुरुदेखि नै नियमित रूपमा बुझाउनु पर्ने सम्झौता अनुरूपको कर बुझाइरहेको थियो। बालेन मेयरमा निर्वाचित भएर आएपछि 2079 फागुनबाट काठमाडौँ टावर निर्माणको फाइल फेरि अघि बढेको देखिन्छ। फागुन 20 गते काठमाडौँ महानगरपालिकाले पुरानो बस पार्कमा टावर निर्माण कार्यलाई अघि बढाउने निर्णय गरी फागुन 22 गते जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स कम्पनीसँग अर्को सम्झौता गर्छ। 8 महिनापछि निर्माण कम्पनीले 2080 कार्तिक 1 गते नक्सा पास म्याद थप तथा नक्सा संशोधन गर्न निवेदन दिन्छ। तर कम्पनीले आवश्यक प्राविधिक मापदण्ड र डिजाइन अनुसारको सुपर स्ट्रक्चर समावेश नगरी निर्माण कार्य अघि बढाएको पाइन्छ। कुनै निर्माण कम्पनीले नियम अनुसार सुपर स्ट्रक्चर प्रयोग नगरेको पाइएमा यस बापत निर्माणकर्ताले पेनाल्टी तिर्नुपर्ने हुन्छ। मेयर बालेनले नै 2080 पुस 2 गते बेसमेन्टसहित जम्मा 12 तलाका लागि 5 लाख रुपियाँ जरिवाना तोकेसँगै नक्सा पास प्रक्रिया अघि बढेको थियो। अब यहाँ 12 तले भवनका लागि अनुमोदित नक्सा पास प्रक्रिया अघि बढाउनु पर्ने थियो, तर निर्माण कम्पनीले 19 तलाको संशोधित नक्सा पेश गरिदिन्छ।
12 तल्लाको नक्सा पास प्रक्रिया अगाडि बढाउनु पर्नेमा 19 तल्लाको संशोधन नक्सा पेश गरेको देखिन्छ।
यसपछि नक्सा संशोधन प्रक्रिया रोकिएको महानगरका प्रवक्ता नवीन मानन्धरको भनाइ छ। तर महानगरले निर्माण कम्पनीलाई निर्धारण गरेको दस्तुर सम्बन्धी पत्रमा 2080 साल पुस 19 गते तल्ला थप्ने प्रक्रियामा सहमति दिएको देखिन्छ। दस्तुर निर्धारण गरी सहरी व्यवस्थापन विभागका विभागीय प्रमुख अर्चना श्रेष्ठ शाक्यको हस्ताक्षरबाट 2 करोड 30 लाख राजस्व समेत निर्धारण गरिएको पत्रमा लेखिएको छ। तर महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले भनेका छन्, 2080 साल फागुन 22 गतेदेखि काठमाडौँ महानगरपालिकाको आधिकारिक नक्सा पास प्रणाली EBPS प्राविधिक कारणले प्रक्रिया रोकिएको थियो। पछि 2081 साल भदौ 30 गतेदेखि यो प्रक्रिया फेरि अगाडि बढाइन्छ। टावर सम्बन्धी केही काम बसन्त अधिकारीको पालामा भएको थियो। उनीपछि आएका प्रदीप परियारको पालामा अध्ययन भएको देखिन्छ। नक्सा पास प्रक्रिया पुनः अघि बढाइएका बेला सरोज गुरागाई काठमाडौँ महानगरमा हाजिर भइसकेका थिएनन्। सुरुवाती टिप्पणी यसैका कार्यकारी बसन्त अधिकारीले उठाएका थिए। यसलाई मेयर बालेनले नै सदर गरेका थिए।
तर उनै बालेनको अहिलेको दाबी चाहिँ मेयरले सदर गरेको हुँदैन, सबै प्रक्रिया मिलेपछि कार्यपालिकाले पास गर्नुपर्छ भन्ने छ। नक्सा पास प्रक्रिया अघि बढाउने क्रममा 2081 असोज 10 गते हरिश्चन्द्र लामिछानेले रजिस्ट्रेसन डेस्ककी अनिरा तुलाधरलाई फरवार्ड गरे। तुलाधरले वडा प्राविधिक सुशील केसीलाई फरवार्ड गरिन्। केसीले निर्मल कुमार भट्टराईलाई अनि भट्टराईले फेरि लामिछानेलाई नै फरवार्ड गरेको देखिन्छ। 2081 असोज 13 गते लामिछानेले फेरि भट्टराईलाई फरवार्ड गरे भने 2081 असोज 18 गते भट्टराईले सुधा रिजाल र रिजालले फेरि भट्टराईलाई नै फरवार्ड गरेको देखिन्छ। र अन्तिममा
मिति 2081 पुस 5 गतेका दिनसम्म काठमाडौं महानगरपालिकाको आधिकारिक नक्सा पास प्रणालीमा विभागीय प्रमुखको डेस्कमै रहेको देखिन्छ।
प्रवक्ता मानन्धरले भनेको कुराको सिधा अर्थ गुरागाईले महानगरको आधिकारिक प्रणालीबाट प्रक्रिया नै पुरा नगरी काठमाडौं भ्यू टावरको नक्सा पास प्रमाणपत्र दिएको भन्ने लाग्छ। प्रमुख प्रशासकीय अधिकृत भएर आएको चौथो दिन नै गुरागाईले नक्सा पास प्रमाणपत्र दिएका थिए। उनले अनलाइनमा अद्यावधिक गर्न समेत भ्याएका थिएनन् वा चाहेनन्। फागुन 18 गते बालनले फेसबुकमा लेखेका छन्, गुरागाईले नक्सा पास गरिसकेपछि पनि बारम्बार 2 महिनासम्म पिपिपीमा कसरी नक्सा पासको काम गराउने भन्ने विषयमा बैठक बसेको प्रमाण हामीसँग सुरक्षित छ। काठमाडौं टावरको सन्दर्भमा छोटकरीमा पिपिपी भनिने पब्लिक प्राइभेट पार्टनरसिप मोडलबारे अध्ययन गर्न बालेनले वडा नम्बर 5 का अध्यक्ष समेत रहेका सहरी योजना आयोगका संयोजक वीरेन्द्र प्रजापतिको संयोजकत्वमा कार्यदल बनाएका थिए। कार्यदलमा प्रमुख प्रशासकीय अधिकृत आमन्त्रित सदस्य थिए। काठमाडौं टावरको तला थप्न दिने सन्दर्भमा EIA र IEA गर्ने विषयमा कार्यदलले छलफल गरे पनि कुनै निर्णय भएको थिएन। यता निर्माण कम्पनीलाई नक्सा पास प्रमाणपत्र दिइसकेका गुरागाई भने कार्यदलको बैठकमा पनि जाने गरेका थिए। बालेनले यही कुरा सङ्केत गर्न खोजेका हुन्। गुरागाईले निर्माण कम्पनीका लागि तोकिए बमोजिम जरिवाना बुझाएपछि आफूले प्रमाणपत्र दिएको बताउने गरेका छन् र कार्यदलमा गएको प्रसङ्ग फरक विषयमा रहेको दाबी पनि गरेका छन्। यसमा कसको नियत खराब थियो भन्ने कुरा खुल्न बाँकी छ। तर वर्ष दिनअघि महानगरपालिकाले स्वीकृति दिएको र 19 तले भ्यू टावरका लागि 2 करोड 30 लाख राजस्व समेत बुझेको भने देखिन्छ। यो कागज हेर्नुहोस् त, 19 तलाकै नक्सा पासका लागि महानगरले बकाइदा जरिवाना तोकेर स्वीकृत गरेको छ। गुरागाईसँग बालेन कसरी सशङ्कित भयो त, कसरी बिच्किए? पीपीपी मोडल भएकाले यो योजना कार्यपालिका बैठकले नै स्वीकृत गर्ने विषय बालेनले उठाएका छन्। निर्माण कम्पनीलाई नक्सा पास प्रमाणपत्र दिएको कुरा बालेनले गत पुस पहिलो सातातिर थाहा पाएका थिए। यसपछि उनले काठमाडौं टावरबारे अध्ययन गरिरहेको कार्यदल संयोजक प्रजापतिलाई बोलाएर प्रमाणपत्र कसरी दियो भनेर सोधे। प्रजापतिले आफ्नो कार्यदलमा यस सम्बन्धी कुनै निर्णय नभएको जवाफ दिए र त्यहीँबाट गुरागाईलाई फोन गरेर सोधे, कार्यपालिकामा पेश गर्नुपर्ने विषयमा तपाईँ आफैले प्रमाणपत्र कसरी दिनुभयो? गुरागाईले यो मेरो अधिकार प्रयोग गरेर दिएको हुँ, कतै कसैलाई सोध्न आवश्यक छैन भनेर जवाफ दिए। पछि मेयर बालेनले सोद्धा भने प्रजापति कार्यदलको सुझाव अनुसार प्रमाणपत्र दिएको हुँ भनेर गुरागाईले अर्कै जवाफ दिन्छन्, जबकि प्रजापति र मेयर बालेन सँगै बसेर उनलाई फोन गरेका थिए। यसपछि फायर बनेका मेयर बालेनले प्रवक्ता नवीन मानन्धर मार्फत तुरुन्तै पत्रकार सम्मेलन राखेर विषय सार्वजनिक गरेका थिए। अनि गुरागाईलाई केन्द्रित गरी बालेनले छानबिन समिति बनाए। गुरागाईलाई बिदामा राखियो, तर म्याद थपेर पनि छानबिन समितिले प्रतिवेदन दिन सकेन। यसबीचमा मेयर बालेनले दुईपल्ट सामान्य प्रशासन मन्त्रालयलाई पत्र लेखेर नयाँ प्रमुख प्रशासकीय अधिकृत पठाइदिन आग्रह गरे। तर मन्त्रालयले यसअघि पठाएका कर्मचारीलाई कारबाही गरिएको बेहोरा नआएको भन्दै अर्को कर्मचारी सिफारिस गर्न अस्वीकार गर्यो। यसमा चाहिँ मेयर बालेनको कमजोरी देखिन्छ, किनकि गुरागाई दोषी हुन् कि होइनन् भन्ने कुरा निर्कुल नगरी उनको ठाउँमा अर्को अधिकृत माग्नु प्रक्रियाका हिसाबले पनि उचित होइन। गुरागाईका लागि त यो अप्रिय हुँदै हो। मेयरले गठन गरेको छानबिन समितिले बेलैमा प्रतिवेदन दिएको हुन्थ्यो र त्यसले गुरागाईको दोष प्रमाणित गरेको हुन्थ्यो भने बालेनको दलिल सही हुन्थ्यो। यता सरकारले पनि चाहेको भए सहजीकरण गरिदिन सक्थ्यो। यसअघि प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारलाई बिचैमा सरुवा गरेको सरकारले गुरागाई विवादित बने लगत्तै निमित्त तोकेर सहजीकरण गरिदिएको भए विवाद यहाँसम्म नआइपुग्न सक्थ्यो। हालै मात्र छानबिन समितिले प्रतिवेदन तयार गर्न थप समय मागे पनि मेयर बालेनले अस्वीकार गरे। छानबिन समिति निष्क्रिय पारेका उनले सार्वजनिक निर्माण विभाग, कानुन विभाग र सहरी व्यवस्थापन विभाग प्रमुखहरूकै संयुक्त राय मागेर फागुन 19 गते मन्त्रालयमा पठाएका छन्। रायमा प्रमुख प्रशासकीय अधिकृतबाट स्वीकृत भएको नक्सालाई मान्यता नदिन भनिएको छ। तर बालेनले किन महानगरको भत्ता खुवाउने गरी आफैले बनाएको छानबिन समितिलाई निष्क्रिय पारे, यसबारे खुलाएका छैनन्।
तर कतिपयले उनीमाथि पनि प्रश्न उठाएका छन्। आफूले चाहे जस्तो गुरागाईलाई दोषी देखाउने खालको प्रतिवेदन नआउने स्थितिमा उनले समिति निष्क्रिय बनाएका हुन्। कतिपयले यस्तो पनि प्रश्न गरेका छन्, प्रतिवेदनै दिन नसक्ने छानबिन समिति किन बनाउनु भयो? यसका लागि खर्च भएको पैसा कसले बेहोर्छ? विभागीय प्रमुखको राय तपाईँकै आदेश तपाईँकै चाहना अनुसार हो किन नभन्ने? प्रक्रियागत र कार्यशैलीगत रूपमा बालनका कैयौँ कमजोरी देखिए पनि आर्थिक हिनामिनामा अहिलेसम्म उनी विवादित बनेका छैनन्। तर म इमान्दार छु भनेर अरूलाई बलियो प्रमाण पनि लाञ्छित गर्ने र प्रक्रिया मिचेर भए पनि मेरा लागि कर्मचारी पठाइदेऊ भन्ने मागलाई उचित मान्न सकिँदैन। उपमेयर सुनिता डङ्गोल यही विषयमा मेयरसँग असन्तुष्ट सुनिएकी छन्। अब मन्त्रालयले के गर्ला त? बालनले गुरागाईमाथि छानबिन गर्न समिति बनाउँदै मन्त्रालयले त्यसलाई मान्यता दिइरहेको थिएन। सरकारी कर्मचारीलाई पालिकाले कारबाही गर्न नपाउने मन्त्रालयको भनाइ थियो। त्यही पनि छानबिन समितिको प्रतिवेदनले औल्याएका तथ्य हेरेर निर्णय गर्ने मन्त्रालयले बताउँदै आएको थियो। मेयरले छानबिन समितिलाई नागेर विभागीय प्रमुखको रायकै आधारमा गुरागाईलाई दोषी देखाउन खोजेपछि भने मन्त्रालय काठमाडौं महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत परिवर्तन नगर्ने निचोडमा पुगेको देखिन्छ। मन्त्रालयले गुरागाईलाई नै महानगरपालिकामा गएर काम गर्न भनिसकेको छ। तर मेयरसँग यत्रो तनावका बीच गुरागाईले फेरि महानगरपालिकामा फर्केर काम गर्न सजिलो भने पक्कै छैन। सम्भवतः उनी आफै पनि त्यहाँ फर्किन चाहँदैनन्। यस्तोमा सरकारसँग दुई विकल्प रहनेछ। पहिलो, उनलाई जबरजस्ती पठाएर महानगरपालिकासँग द्वन्द्व बढाउने। दोस्रो, उनको ठाउँमा अरू कसैलाई पठाउने। यो भयो प्रमुख प्रशासकीय अधिकृत सम्बन्धी लफडा र यसको कारण। अब यसपछिका अरू कारणबारे जानौँ। हामीले अघि भनेका थियौँ, मन्त्रालयले चाहेको भए यो विवादमा सहजीकरण गरिदिन सक्थ्यो। गुरागाई विवादित बने लगत्तै निमित्त तोकेर सहजीकरण गरिदिएको भए विवाद यहाँसम्म नआइपुग्न सक्थ्यो। तर मन्त्रालयले यसो गरेन। उसले टिट फर ट्याटको नीति अपनायो। अहिले एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्री छन्। सामान्य प्रशासन मन्त्री पनि एमालेकै राजकुमार गुप्ता छन्। संयोग के भने बालनको विवाद खास गरी एमाले सम्हालेको मन्त्रालयसँगै हुने गरेको छ। यसअघि एमाले नेता रघुवीर महासेठ भौतिक पूर्वाधार मन्त्री भएका बेला बालनसँगको विवाद उत्कर्षमा पुगेको थियो। वर्षदिन यता एमालेसँग खास गरी ओलीसँग बालनको रस्साकसी चरम चुलीमा छ। केन्द्र सरकारको नेतृत्व गरिरहेको पार्टी अनि प्रधानमन्त्रीसँग मेयरको तनावपूर्ण सम्बन्धलाई महानगरपालिका प्रशासनिक बाधा पुग्ने अवस्थामा आइपुग्नुको सहायक कारण मान्न सकिन्छ। अब जानौँ ओली बालेन टकरावको सिलसिला। ओली र बालेनको व्यक्तिगत स्वभावले पनि तनाव बढाउन भूमिका खेलेको मान्न सकिन्छ, किनकि यसअघि बालेनले ओलीलाई मात्र होइन, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, गगन थापा, रवि लामिछाने लगायतमाथि पनि फेसबुक मार्फत प्रश्न उठाएका थिए। तर उनीहरूले जवाब फर्काएनन्। ओली र उनका सहयोगीले भने प्रतिवाद गरेपछि तनाव बढ्दै गएको देखिन्छ। बालेन आफूलाई जति राष्ट्रवादी र इमान्दार ठान्छन् त्योभन्दा बढी ओली आफूलाई ठान्छन्। राजनीतिक दल र तिनका नेता मन नपराउने नागरिकको, खास गरी युवाको प्रतिनिधित्व गर्ने बालेन शक्तिसँग नझुक्ने स्वभावका छन्। ओली पनि यस्तै छन्, तर आफ्नो आलोचना गर्ने, आफूलाई नमान्ने प्रति उनी नरम छैनन्। यो कुरा उनकै पार्टीका नेतामाथि भएको कारबाहीले प्रश्न पार्छ। जे होस्, आफूमाथि उठेका प्रश्न र आलोचनामा दुवैले कडा प्रतिवाद गर्ने गरेका छन्। फरक यति हो, बालनले फेसबुकमा लेख्छन्, ओलीले मुखैले भन्छन्। यसले दुई बीच तनाव बढाउने काम गरेको छ। यसको असर पनि बालनले काठमाडौँ महानगरमा भोग्दै आएका छन्। त्यसो त पहिले बालनसँग ओलीको सम्बन्ध यति तितो थिएन। मेयर जितेका बालनलाई ओलीले पार्टीमै भित्र्याउन चाहेका थिए उनका निकटस्थहरूको भनाइमा, तर बालेन आफूलाई दलबाट परे राख्न चाहन्थे। त्यसपछि ओली र बालेनबीच भेट हुन छोडेको थियो। यो सम्बन्ध कतिसम्म बिग्रियो भने नि, ओली अतिथि हुने गत असोजको इन्द्र जात्रा छल्नकै लागि भनेर मेयर बालेन व्यक्तिगत घुमफिरका लागि भारततिर हिँडिदिए। सुरुवातबाटै अब विवाद केलाउने प्रयास गरौँ। आफ्नो कार्यकालको सुरुदेखि नै मेयर बालेन एमालेसँग ठोकिएको देखिन्छ। एकपछि अर्को गर्दै यो तनाव पानी बाराबारको अवस्थासम्म पुगिसकेको छ। यही कारण प्रमुख कार्यकारी अधिकृतको विषयमा आफ्नो समस्या एउटा मेयरका रूपमा छेउकै मन्त्रालयमा पुगेर बालेनले बुझाउने प्रयास समेत गरेनन्। अब लागौँ एमालेसँग बालेनको जुवारी कहिलेदेखि सुरु भयो त? बालेन मेयर निर्वाचित भएको 3-4 महिनापछि नै काठमाडौँको फोहोर फालिने बञ्चरे डाँडा र सिसडोलका स्थानीयवासी आन्दोलित बन्छन्। विभिन्न माग राखेर फोहोर लैजान ट्रकहरूलाई रोकिन्छ।
ट्रकमाथि तोडफोड हुन्छ। यसरी अवरोध गर्ने स्थानीय युवाहरू एमाले र काङ्ग्रेसका कार्यकर्ता भएको रिपोर्टिङ सहयोगीले बालेनलाई गर्छन्। मेयर बालेन र उपमेयर सुनिताले यो विवाद सिस्टोलमै पुगेर मिलाउँछन्। तर अवरोध गरेको भन्दै एमालेसँगको चित्त दुखाइ उनले 2079 साउन 30 गते पहिलोपल्ट फेसबुक मार्फत पोख्छन्। यसपछि बालेनले काठमाडौँमा अनधिकृत निर्माण र प्रयोजन परिवर्तन रोक्ने अभियान सुरु गर्छन्। पार्किङ प्रयोजन भनेर नक्सा पास गरिएको सटर अरू नै व्यवसायका लागि भाडामा लगाउनेमा एमाले निकट व्यवसायी समेत पर्छन्। केही व्यवसायीसँग उनको भनाभन हुन्छ। यसको प्रतिवाद एमाले नेता महेश बस्नेतले सार्वजनिक रूपमा गर्छन्। त्यही वर्ष मङ्सिरमा उनले बागमती किनारमा रहेका सुकुम्बासीलाई हटाउने अभियान सुरु गर्छन्। डोजर लिएर सुकुम्बासी बस्तीमा नगर प्रहरी पठाउँछन्। तर एमाले अध्यक्ष ओलीले मेयर बालेनको नाम नलिई सुकुम्बासी बस्तीमा तमासा गरेको टिप्पणी गरिदिन्छन्। उनले सुकुम्बासीलाई हटाउने हाकिम भन्दै बालेनको आलोचना गर्छन्। त्यसअघि बालेनले केपी ओलीको नाम लिएर स्ट्याटस लेखेका थिएनन्। त्यही दिन पहिलोपल्ट उनले ओलीको नाम लिएर फेसबुक मार्फत जवाफ दिन्छन्। त्यसमा उनले आफू विरुद्ध सुकुम्बासीलाई ओलीले उचालेको आरोप लगाउँछन्। तर भनाभन र छेडछाडको श्रृङ्खला यतिमै रोकिँदैन, बरु सुरुवात मान्न सकिन्छ यसलाई। फेरि काठमाडौँमै पर्ने खोला किनारका संरचना खाली गराउने विषयमा एमालेसँग बालेनको टकराव पर्छ। बालेनले सूचना निकालेपछि एमाले काठमाडौँले महानगरमै पुगेर उनलाई ज्ञापन पत्र बुझाउँछ, जसमा नागरिकलाई आतङ्कित पार्ने काम नगर्न भन्दै ध्यानाकर्षण गराइएको हुन्छ। यसपछि उनी एमालेसँग झन बिच्किन्छन्। 2080 वैशाख 29 गते बालेनले फेसबुकमा एक कविता सेयर गर्दै यसले त झन् ओलीलाई रुष्ट नपार्ने कुरै भएन। फेरि उनले मेलम्ची आयोजना उद्घाटन गर्ने पूर्व प्रधानमन्त्रीहरूको नाम फेसबुकमा लेख्छन्, जसमा केपी ओलीको नाम पनि हुन्छ। अर्को लफडा धरहरामा आएर हुन्छ। ओलीले उद्घाटन गरेको धरहरालाई बालेनले सेतो टावर भन्ने गरेका छन्। ओलीले निर्माण सम्पन्न नभई उद्घाटन गरेको प्रति बालेनले कटाक्ष मात्रै गर्दैनन्, पार्किङमा राजनीति नगर्न चेतावनी समेत दिन्छन्। त्यहाँको पार्किङको विषयलाई लिएर महानगर र केन्द्र सरकारबीच द्वन्द्व चलेको थियो। 2081 वैशाख 30 गते बालेनले आफ्ना कानुनी सल्लाहकार ओमप्रकाश अर्यालको तारिफ गर्दै गिरिबन्धु टी स्टेटको झन्डै 344 बिघा जग्गा साटफेर गर्न दिने तत्कालीन प्रधानमन्त्री केपी ओली सरकारको निर्णयलाई सर्वोच्चको संवैधानिक इजलासले सर्वथा अनुचित, अपरिपक्व र उदारो शर्तयुक्त भन्दै हदबन्दी छुटमा दिएको जग्गाको प्रयोजन समाप्त भएमा जग्गा सरकारले फिर्ता लिनुपर्ने फैसला गरेको भनेर फेसबुकमा लेख्छन्। जेठ 7 गते उनले अर्को स्ट्याटस लेख्छन्, जसमा गिरिबन्धु प्रकरणमा सट्टापट्टा गर्न निवेदन दिने केपी ओली ट्रस्ट सहितका कम्पनीहरूको नाम हुन्छ। यसपछि उनले गिरिबन्धु जस्तै 101 कम्पनीबाट जग्गा सट्टा भर्न निवेदन परेको र त्यसमा 50 खर्बसम्मको खेलो फड्को हुन सक्ने भन्दै फेसबुकमा फेरि अर्को स्ट्याटस लेख्छन्। गिरिबन्धुको विषय पाएपछि बालेन ओलीप्रति झनै आक्रामक भएर लागेको देखिन्छ। सुकुम्बासी बस्ती, खोला किनारका संरचना, पार्किङ, फुटपाथ जताततै एमालेसँग ठोक्किनु पर्दाको आक्रोश सबै उनले ओलीमाथि नै पोख्ने गरेका छन्। गिरिबन्धु प्रकरणमा अदालतको आदेश सार्वजनिक भएको केही समयपछि महानगरले न्यु रोड क्षेत्रमा सडकको चौडाइ घटाएर फुटपाथ बनाउने योजनामा काम गर्न थाल्छ। तर यसमा वडा नम्बर 22 का अध्यक्ष चिनिकाजी महर्जन फेरि असहमत हुन्छन्। एमालेबाट निर्वाचित वडा अध्यक्ष चिनिकाजीले सांस्कृतिक सहर बनाउने नाममा न्यु रोडको व्यापारिक पहिचान मेटाउन लागि चिन्ता जनाएर विरोध गरेका हुन्छन्। यसबारे नगरसभामा मेयरसँग उनको भनाभन समेत हुन्छ। फुटपाथ विस्तार गर्ने विषयमा यसै वर्ष जेठमा त्यहाँ ठुलै लफडा हुन्छ। जेठ 12 गते साँझ वडा अध्यक्ष नेतृत्वमा स्थानीयवासीले मेसिनसहित छिरेको महानगरको डोजर र पिचकटरसहित चालकलाई लखेट्छन्। निकै आक्रोशित भएर सडकमा निस्केका उनीहरूले योजना रोक्न प्रदर्शन समेत गर्छन्। योजनाको विरोधमा वडा अध्यक्ष महर्जनसहित यसै क्षेत्रबाट एमालेका पूर्व सांसद कृष्णगोपाल श्रेष्ठ पनि उभिन्छन्। यसले बालेनलाई थप रुष्ट बनाउँछ। उनले आफ्नो विरोधमा उभिएका सबै एमाले नै देख्छन् र संयोग भनौँ या सुनियोजित भएको पनि त्यस्तै हुन्छ। त्यो बेला भौतिक पूर्वाधार तथा यातायात मन्त्री एमाले नेता रघुवीर महासेठ थिए। एमालेहरूबाटै अवरोध भएको सोचेर रुष्ट बालेनले चक्रपथ समयमै नबनाएको भन्दै जेठ 13 गते डिभिजन सडक कार्यालय काठमाडौँको गेट अगाडि एक ट्रक धुलो थुपारिदिन्छन्। जेठ 18 गते उनले न्यु रोड क्षेत्रमा पार्किङको पैसा खान पल्केकाहरूले फुटपाथ विस्तारको विरोध गरेको आरोप लगाउँदै स्ट्याटस लेख्छन्। उनको आरोप एमाले लक्षित नै थियो। यही विवादका बीच जेठ 21 गते बालेनले ओली विरुद्ध झन कडा स्ट्याटस लेख्छन्। त्यसमा उनले 10,000 करोडको काण्ड लुकाउन ओलीले अर्को काण्ड गरेर जनता झुक्क्याउन खोजेको आरोप लगाउँछन्। त्यो बेला ओली प्रधानमन्त्री थिएनन्, तर विभागीय मन्त्री प्रयोग गरेर ओलीले नै न्यु रोडमा महानगरको फुटपाथ योजना रोक्न लगाएको आशंकामा बालेन ओलीमाथि खनिन्छन्। यसपछि एमाले र बालेन बीचको तनाव उत्कर्षमा पुग्छ। पालिकामा उपप्रमुख सुनिता डङ्गोलसहित एमालेबाट निर्वाचित वडाध्यक्षहरू रुष्ट हुन्छन्। न्यु रोड विवाद लम्बिँदै जाँदा यो महानगरपालिकाको अधिवेशनमा समेत पुगेको थियो। असार 2 गते फेसबुक स्ट्याटस मार्फत नै वडाध्यक्षहरूलाई बालेनले एमाले काङ्ग्रेसको धङधङ्गी लिएर नआउन भन्छन्। त्यो अधिवेशनमा उपमेयर सुनिता डङ्गोलले बालेन शैलीको आलोचना गर्छिन्। सुनिता एमालेबाटै निर्वाचित हुन्। हालसालै पनि उनले बालेन शैलीको विरोध गरेकी छन्। यसपछि भदौमा एमालेबाट निर्वाचित प्रदेश सांसद रेखा शर्माले एक नाबालिकालाई घरेलु कामदारको रूपमा राखेर श्रम शोषण गरेको घटना बाहिर आउँछ। सांसद शर्मालाई पक्राउ गर्न बालेनले फेसबुक मार्फत प्रधानमन्त्री ओलीमाथि दबाब दिन्छन्। विरोध र आक्रोश चाहिँ फेसबुकमा मात्रै सीमित रहँदैन। गत भदौ 10 गते गौरा पर्वको अवसरमा प्रधानमन्त्री केपी ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायत सहभागी टुँडी खेलको कार्यक्रममा उनीहरू विरुद्ध मुर्दाबादको नारा लाग्छ। यसरी नारा लगाउनेहरू बालेनका समर्थक थिए भन्ने रिपोर्टिङ प्रधानमन्त्रीसम्म पुग्छ। यसको 20 दिनपछि असोज 1 गते प्रधानमन्त्री ओली गएको इन्द्रजात्राको कार्यक्रममा बालेनको फोटो अङ्कित टी-सर्ट लगाएका केही युवालाई प्रहरीले लखेट्छ भने केहीलाई नियन्त्रणमा लिन्छ। इन्द्रजात्राको कार्यक्रम महानगरले आयोजना गर्ने, त्यसमा राष्ट्र प्रमुख र कार्यकारी प्रमुखलाई अतिथिका रूपमा बोलाउने परम्परा छ। तर गत असोजमा प्रधानमन्त्री ओलीलाई स्वागत गर्नुपर्छ भनेर मेयर बालेन इन्द्रजात्रा छलेर भारततिर जान्छन्। बालेनले भदौ 16 गते एमाले प्रदेश सांसद रेखा कुमारी शर्माको फोटोसहित राखेको स्ट्याटस 2 दिनपछि फेसबुकबाट हट्छ। त्यो पोस्टमा सांसद शर्माले एक 14 वर्षीय बालिकालाई घरेलु कामदारका रूपमा राखेर श्रम शोषण तथा हिंसा गरेको आरोप बालेनले लगाएका थिए। त्यो पोस्ट एमाले कार्यकर्ताले व्यापक रूपमा रिपोर्ट गरेपछि फेसबुकले हटाएको आशंका गरिन्छ, तर पछि फेसबुकले त्यो पोस्ट फर्काइदिएको थियो। बालेन टिमको आशंकामा त्यो पोस्टमा एमालेका कार्यकर्ताहरूले व्यापक रूपमा रिपोर्ट गरेका थिए र यसको जवाफमा बालेन समर्थकले भदौ 17 गते प्रधानमन्त्री ओलीको फेसबुक पेज अनफलो पार्ने अभियान चलाउँछन्। करिब 24 घण्टामै ओलीले 70,000 भन्दा बढी फलोवर्स गुमाउँछन्। आफ्ना अध्यक्ष विरुद्ध छेडिएको अनफलो पहिरो रोक्न एमाले महासचिव शङ्कर पोखरेलसहितका नेता र कार्यकर्ता नै लाग्नु परेको थियो। कतिपयले यसलाई ओली र बालेन बीचको साइबर युद्ध समेत भनेका थिए। यसरी एकपछि अर्को विवादले एमालेसँग बालेनको दूरी बढाएको देखिन्छ। यी विभिन्न तुस थपिँदै गर्दा खोला किनार खाली गराउने विषयमा पनि रस्साकसी चलिरहेको थियो। भदौ 23 गते ओलीलाई बालेनले आफै बोक्सी आफै झाँक्री भएको आरोप लगाउँछन्। उनको भनाइमा खोला किनारको 20 मिटरभित्र संरचना बनाउन नदिने निर्णय गराउँदा ओली र उनकै मान्छे सम्बन्धित निकायमा थिए। अहिले महानगरले त्यही निर्णयबारे सर्वोच्चले गरेको फैसलाबारे जानकारी गराउँदै सूचना निकाल्दा विरोध गरेर एमाले डबल स्ट्यान्डर्ड देखायो। भदौ 29मा बाल दिवसको अवसरमा बालेनको अर्को स्ट्याटस आउँछ, जसमा उनले पीडित बालिकाहरू प्रधानमन्त्री खड्गप्रसाद ओलीको कारण न्याय नपाएर मर्नु परेको कारण बाल दिवसको शुभकामना दिन नसक्ने बताउँछ। 2081 मङ्सिरमा एमाले काठमाडौँमा ठूलो सभा गर्छ। सभा सकिएर स्वयंसेवकहरूले सभास्थल सरसफाई गरिरहेकै बेला महानगरले फोहोर गरेको भन्दै 1 लाख जरिवानाको निर्णय गर्छ। त्यसको भोलिपल्ट एमाले पार्टी कार्यालयमा महानगरको पत्र जान्छ। एमाले जनजागरणका नाममा काठमाडौँको दरबार मार्ग स्थित सडक फोहोर गर्यो, यो कानुन विपरीत छ, 1 लाख रुपियाँ जरिवाना लगाइएको छ। यसपछि एमाले नेता कार्यकर्ता बालेनसँग झनै रुष्ट हुन्छन्। गत माघमा राष्ट्रपति रामचन्द्र पौडेलले भूमि सम्बन्धी अध्यादेश जारी गरेपछि ओली र देउवाको फोटो राखेर बालेनले लेख्छन्, अब खोला मात्र होइन टुँडीखेल खुलामञ्च पनि आफ्नो कार्यकर्तालाई दिने अध्यादेश पास भएछ, बधाई छ सरकारमा रहेका कार्यकर्तालाई। हालसालै उनका पछिल्ला 3 स्ट्याटस हेर्ने हो भने पनि ती सबै ओली लक्षितै छन्। यसरी करिब 1.5 वर्ष यता ओली र बालेन बीचको छेडछाड एकअर्कालाई गलाउने प्रयाससम्म आइपुगेको छ। सुकुम्बासी बस्ती हटाउने, न्यु रोड फुटपाथ विवाद, गिरिबन्धु जग्गा काण्ड जस्ता मुद्दामा बालेनले ओलीलाई भ्रष्ट भने। आफ्नो सम्पत्ति सबै राज्यलाई दान गरिसकेको बताउने ओली पनि बालेनलाई अहङ्कारी र घमण्डी ठान्छन्। यही अहम र टकरावले केन्द्र र महानगरबीच सहकार्य ठप्प भएको विश्लेषकहरू बताउँछन्। अर्थात् यहाँ दुवैको इगोले काम गरेको पनि भन्न सकिन्छ। दुवै एकअर्कालाई साइजमा राखेर आफ्नो हाइट कायम राख्ने रणनीतिमा देखिन्छन्। अन्यथा सिंहदरबार नजिकैको महानगरपालिकालाई यति विघ्न प्रशासनिक अप्ठ्यारो पर्ने थिएन।
केन्द्र सरकारसँग समन्वय भन्ने बित्तिकै बालेनले सरकारका राम्रा नराम्रा सबै कुरा मिल्नुपर्ने भनेर बुझेको देखिन्छ। तर आफ्ना योजना कार्यान्वयन, महानगर र यहाँका बासिन्दाको हितमा पनि केन्द्र सरकारसँग आवश्यक समन्वय गर्न सकेमा उनलाई नै सजिलो हुन्छ। अर्को, संविधानले स्थानीय तहलाई स्वायत्त भने पनि कानुनले केन्द्र सरकारसँग झुक्न बाध्य पारेको छ। जस्तो कि प्रमुख प्रशासकीय अधिकृत विवादमा पर्दा अर्को राख्ने वा निमित्त तोक्ने अधिकारसम्म स्थानीय सरकारसँग छैन। यस्तो अवस्थामा केन्द्र सरकार सकारात्मक नभएमा स्थानीय सरकारलाई अप्ठ्यारो परिहाल्छ। त्यसो त नेपाली सङ्घीयताको मोडल नै समन्वयात्मक हो। सङ्घ, प्रदेश र स्थानीय सरकार स्वायत्त भए पनि एकअर्कासँग समन्वय नगरी यी एक्ला एक्लै चल्न सक्दैनन्। जानकारहरूका अनुसार अहिले काठमाडौँ महानगरले प्रशासनिक अप्ठ्यारो झेल्नु पर्नाको कारण प्रधानमन्त्री सकारात्मक नहुनु पनि एक हो। एक त पहिलेदेखि आफूलाई बारम्बार लाञ्छित गरिरहेको मेयर, त्यसमाथि उनकै प्रक्रियागत कमजोरी। यो सत्य हो कि काठमाडौँमा कर्मचारी पठाउने, सरुवा गर्ने काम प्रधानमन्त्रीको नभएर सम्बन्धित मन्त्रालयको हो। तर कार्यकारी हुने भएकाले प्रधानमन्त्रीको नजर जता कर्केछ त्यतातिर उदार हुन मन्त्रीलाई पनि सजिलो छैन। त्यसैले हुनसक्छ काठमाडौँ महानगरपालिकाभित्र करिब 2 महिनाको डेडलकमा अभिभावकको रूपमा सङ्घीय सरकारले भूमिका निभाउन सकेको देखिँदैन।
शिलापत्र।